म भोलि जन्मनेछु। भोलि म जन्मन्छु। हिमाल बिस्तारै उज्यालिँदै जानेछ। पातहरू अझ हरियो बन्ने बन्ने बेलामा, आकाशका ताराहरू फेवातालमा दुबुल्की मारेर बिलाउने बेलामा, दुबोको नपलाएको मुन्टाले माटोको सिरक फालेर बिउजी चियाउन लागेको बेलामा म पिपल डाँडाको जीवनलाल जैसीको घरमा पहिलो पटक रुनेछु वा पहिलो पटक वर्षौँमा हाँस्नेछु र उसको जीवनमा हाँसोको बादल देखा पर्नेछ र उसले आशाका बिउ मुटुको एक छेउमा रोप्नेछ बालीको निमित्त, निकै निकै दिनहरूको निमित्त। तर आज त म मेरी स्वास्नीको हातको मैलो पारी खुइलिएको ऐना जस्तो छ, जसमा उसको निधारको रातो टीका देखा पर्दैन। ऊ मानौ भोलि हुने एउटी विधवाको ललाट हो अथवा म नै उसको हातको थोत्रो ऐना हुँ जसमा ऊ भोलि बिहानको आफ्नो अनुहार हेरिरहेकी छ। आजको कुरा नगरौँ, आज त मैले दही चिउरा खाइसकेँ। अब त मलाई इच्छा पनि छैन। आफ्नो मनको भए जतिको आशा, इच्छा, चाहना र कल्पना मैले पोको पारिसकेँ यस यात्राका निमित्त। अब त भोलि जीवनलालको घरमा उसको आँगनमा नै म त्यो मुठी फुकाउँला जसमा मेरा इच्छाहरू अल्झेका होलान् हत्केलाका नबुझिने कलिला रेखाका रूपमा। म उसकी स्वास्नीको जेठो छोरो भएर उसको मुटुमा, उस मुटुको एक कुनामा असारको धानको बिउ सानो कलिलो र लत्रम्म हुनेछु। उसले मलाई आफ्नो जीवनमा सार्नेछ अनि म हुर्कनेछु त्यो जीवनलालको बाबुले निर्माण गरेको आँगनमा, जहाँ उसकी आमाले तुलसीको मठ बनाएकी छ, गोबर र रातो माटोले लिपेकी छ, कार्तिकमा बत्ती बालेकी छ, सत्यनारायणको पूजा गरेकी छ। म बामे सर्नेछु र त्यो मठको परिक्रमा गर्नेछु। त्यहाँ गोबरको थुप्रोमा हात हालेर लतपत गर्नेछु। जीवनकालकी स्वास्नी भान्साबाट दगुरेर आउनेछ र मलाई बोकेर जीवनलालकी स्वास्नी भान्साबाट दगुरेर आउनेछ र मलाई बोकेर इनारको छेउमा लग्नेछ। मनमा खुसी उम्रने छ, तैपनि हप्काएको स्वरमा मलाई ऊ आ आ आ भनेर गाली गरेको बहाना गर्नेछ र म ओठले प्राय रुने बहाना गर्नेछु, किनभने तुरन्तै उसले मलाई काखमा बोक्नेछ र चोलोको तुना फुकाउनेछ। उसको गोलो गोलो ठुलो दुधको मुन्टो मेरो मुखमा हालिदिनेछ। म चुप लाग्नेछु र एक हातले उसको तुना खेलाउनेछु अनि ऊ मलाई जोडेर फेरि भान्सातिर दौडिनेछ छोडेर, जहाँ मेरो बा त्यस जीवनलाललाई गुन्द्रुकको झोल थप्नुपर्नेछ। एकछिनपछि जीवनलाल आउनेछ आँगनमा। उसको हातमा सोते हुनेछ जसलाई भुइँमा अड्याएर ऊ मलाई बाबु बाबु भनी बोलाउनेछ र काखमा मलाई माटो र पसिना, अन्न र घामको बास्ना आउनेछ, तमाखुको गन्ध पनि। र म खोक्नेछु। उसले मलाई उफार्नेछ र म हाँस्नेछु। उसले मलाई काखमा लिनेछ र म उसको जुङ्गा लुच्न पुग्नेछु, किनभने त्यो जुङ्गाले मुहाई खाने बेलामा मलाई काउकुती लगाएको छ, जसले ठुलो स्वरमा भनेछ, ठुली ठुली तेरो छोरो मेरो जुङ्गा तान्छ ए। र उसकी स्वास्नीले लोटाउन लागेको हातले कुइनामाथि उचालेर निधारमा आएको कपालको झुप्पो पन्छाएर भन्नेछ, तपाईँको पनि त छोरो हो नि। र उसको चोलाको बाउला निधारको ठुलो रातो टिकाको एक छेउ पुछेर धर्काको रूपमा लामो झन्डै लामपुसे तारा देखा पर्नेछ। कति प्रष्ट देखा परिरहेछ यो दृश्य जीवनको प्रारम्भको, र आज यो जीवनको अन्त्यको दृश्य चाहिँ कस्तो अस्पष्ट, कति घिनलाग्दो सबका निम्ति। यो घृणा अन्धकारको प्रत्येक कालो थोपामा मानौ रसिएको छ र मेरो हृदयको प्रेमको क्षणिक उज्यालोमा झन् बिझ्ने गरी तासिन्छ आँखामा। त्यसैले त मेरो आँखा चिम्लने सुरसार। तर म आजको कुरा गर्दिनँ। आज त मेरो कुरा सुन्ने यी चारतिरका भित्ता सिवाय अरू केही छैन। तर भित्ता, तिम्रो माया बाँचुन्जेल म कहिले पनि बिर्सने छैन। तिमीले मेरो आँसु देखेका छौ र पनि हाँसेनौ, बरु निन्द्रामा औँलाले बिस्तारै परेला सुमसुमाइदियौ। मेरो मौन वार्तालाई, मौन भाषालाई साँचिरह्यो। तिनको सत्यमा अविश्वासको प्रतिध्वनि हिर्काएनौ। मलाई निन्द्रा नलागेको बेला यी मक्किएका दलिन र मक्किएको खातको चर्मरको बोलीमा तिमीले मेरो व्यथामा सहानुभूति सुनाएका छौ। कति भाषा र कति बोली नबुझे पनि मैले तिनको मर्म र संवेदना सँगालेको छु र बाँचुन्जेल तिनलाई बिर्सने छैन। तर म पनि बाँच्छु र म ठुलो हुन्छु, मेरो बक फुट्छ, झन् ठुलो हुन्छु र तिनबाट अमरकोश बिउजनेछन् बिहानको मिरमिरेमा र साँझको झिसमिसेमा, रातको सुनसानमा। मेरो घाँटीमा जनैले अङ्कमाल गर्नेछ। प्रत्येक बिहान म उषामा गायत्रीसँग आफ्नो सुख र समृद्धिको वरदान माग्नेछु र म अझ ठुलो हुनेछु। मेरा आँखामा यौवनले एक दिन बिस्तारै पछिल्तिरबाट आएर मसिनो नरम औँलाले छोइदिनेछ अनि यी पहाड र खोला, यी खेतका तरेली र यी जङ्गल सबले नयाँ काँचुली फेर्नेछन् एक निमेषमा। म यिनलाई अनि नयाँ रूपमा चिन्नेछु, यिनलाई आफ्ना गीतमा दाख्नेछु, आफ्ना स्वरले यिनको दूरी छोट्याउनेछु र यिनले मसँग प्रतिध्वनित हुनुपर्नेछ र मेरो धुनमा गाउनुपर्नेछ। मेरो मुटुबाट एउटा निष्फिक्रीपनको मस्तीको छहरा फुट्नेछ र ढुङ्गामा उफ्रिनेछ र तिनका बिन्दु बिन्दुमा एउटा इन्द्रेणीको माला गाँसिनेछ र उचालिनेछ स्वर्गतिर। र आउनेछ एउटी अप्सरा घाँस काट्न, जसको सप्कोमा मेरो इन्द्रेणीको माला अल्झेको म पाउनेछु। मेरा अमरकोश र गायत्री मुटुमा नाच्नेछन् र म अवाक्क आफ्नो मनको नृत्य र उनको हातको हँसियाको घाँसे गीत सुनिरहनेछु, हेरिरहनेछु। यहाँनिर मेरो जीवनमा जीवनको गतिमा एउटा नयाँ चाल आउनेछ। म चाहनेछु जीवन त्यहाँ अडिरहोस्, तर दिन छोटा हुनेछन् र रात लम्बिनेछन्।
दिनमा सपना र रातमा एउटा यथार्थ जन्मिनेछ र म अल्मलिनेछु। जीवनकालले त्यो बुझ्नेछ, उसले बुझ्नै पर्छ। म अल्मलिएको उसले देख्नै पर्छ, कारण यहाँबाट त मेरो कथा सुरु हुनेछ। आज यो जो एउटा कथा समाप्त भइरहेछ त्यसको सम्झना आइरहेछ मलाई, तर म पढिसकेको कथा दोहोऱ्याउन चाहन्न। यसको अन्त्य साह्रै अस्पष्ट थियो, कसैले बुझेन र मलाई किताब बन्द गर्नु पर्यो। म यसलाई बिर्सन चाहन्छु। रात यति सफा मानौ मेरो सपना, झ्याउकिरीको स्वर, मकैका पातको सुस्केरा र भित्र कोठामा जीवनलालको हुक्काको गुडगुड। यस्तोमा म आँगनमा आउँछु र त्यो तारा पहिल्याउन खोज्छु जसको ठिक मुनतिर कान्छीको घर पर्छ। म सोचिरहेछु, उसलाई पनि निन्द्रा लागेको होइन होला, के थाहा ऊ पनि आँगनमा आएर मेरो घरको माथि पर्ने तारा हेर्दै होली, अथवा के थाहा ऊ रामायण पढ्दै होली, अथवा के थाहा। ठुला बाबु निन्द्रा लागेन? हुक्काको गुडगुडले भाषा पाउँछ। होइन बा, गरम लाग्यो, लामखुट्टेले टोक्यो र बाहिर शीतमा एकछिन आएको। हुक्का रोकी रोकी घुरिरहेछ। मलाई थाहा छ रोकिएको कारण। जीवलालले बुझ्ने प्रयत्न गरिरहेछ म त्यहीँ छ कि भनेर। म भित्र लाग्नेछु र भोलिपल्ट दिउँसो जङ्गल, त्यहाँ घाँस काट्न आउने कान्छी र आफ्ना मनका कुराहरू आजैको सुनसान रातमा मनमा सजाउन थाल्नेछु। बिहेको जग्गे सजाएको भन्दा बढी आनन्द मलाई लाग्नेछ र म आफ्नै विचारलाई काखी च्यापी आँखा चिम्लनेछु। छातीमा एउटा न्यानो उम्रिएर आउनेछ, तर मलाई थाहा हुने छैन मैले जीवनलालको मनमा आगो सल्काइसकेको कुरा। त्यो आगो जसले एक दिन मेरो आशा, मेरो संसार र मेरो सपनामा डढेलो लगाउनेछ। यो पछिको कुरा, तर त्यो दिन त मेरी आफ्नी कान्छीको छेउमै बसेर बात मारिरहेको हुनेछु। उसको हँसिया रुखको फेदमा उभिरहेको उगिरहेको हुनेछ र मेरा भैँसीहरू अडी अडी घाँस चपाइरहनेछन् र बढ्दै जानेछन् भिरतिर। ऐँसेलुको झाङको कापमा छेकिएर हामी मिनेट मिनेटमा युग फेरि फेरि कुरा गरिरहनेछौँ। कहिले बालककालको, कहिले हिजो रातिका ताराहरूको, कहिले आउँदो बेलाको, कहिले हाम्रा छोराछोरीको, कहिले हामी बुढाबुढी हुँदाको। मलाई पात सर्याक सुरु गरेको शङ्का त लाग्नेछ, तर कान्छीले आ भन्नेछ र म निच मारिदिनेछु। हुन त मैले उठेर को रहेछ भनी हेरेको भए हुने थियो होला र देख्ने थिएँ होला जीवनलाल गइरहेको, तर म हेर्दिनँ र नहेर्नाले कैयौँ दिनसम्म यस कुराको ज्ञान मलाई हुने छैन। अनि त्यो दिन पनि पात चर्मराएको म थाहा पाउनेछु जुन दिन कान्छी मेरा अगाडि रोइरहेकी हुनेछ र भनिरहेकी हुनेछ, उसका बाबुले हिजो काम कुरा छिन्न जान्ने कुरा आमालाई बताइरहेका थिए। कान्छी भगाई लैजान भनिरहेकी हुन्छ। उसको विचारमा उसलाई त्यत्रो गाउँघरको मुखिन्जेल उम्काएर लाहोर लैजानु। कहिले पनि डाँडा नकाटेको मान्छे बिरानो देशतिर र त्यहाँ सुख दुःख जे भए पनि भोग्नु सजिलै कुरा हुनेछ। म चाहिँ मनमा बाबुले अर्जेको सम्पत्ति, खेत गोठ र सुख सम्झिरहनेछु र अठोट गर्न सक्ने छैन। तर म जान्दछु म जीवनलाललाई केही पनि भन्न सक्ने छैन। हुन त उसलाई थाहा भइसकेको हुनेछ, तर त्यो कुरा म त्यसबेला थाहा पाउँदिनँ नि र मनमा नै गुम्सिएर जानेछु। अनि जीवनलालले राति आफ्नी स्वास्नीसँग मेरो बिहेको कुरा गरेको भनको मेरो कानमा पर्नेछ। कोसँग र कहाँ त्यो पनि म थाहा पाउने छैन। भोलिपल्ट ऊ मलाई मेरो बिहा पनि गर्नुपर्ने भयो भनी स्वास्नीलाई सुनाएको जस्तो गरी मलाई सुनाउनेछ र म चाहिँ आमालाई घुर्की देखाउनेछु, म अहिले गर्दिनँ भनेर। आमा चाहिँ मुसुमुसु हाँसेर मलाई हेरिरहनेछ। मलाई साह्रो रिस उठ्नेछ र म फन्केर भात खान छाडी गोठतिर लाग्नेछु। त्यहाँ जङ्गलमा त्यस दिन कान्छी आउने छैन, कान्छी भोलिपल्ट पनि आउने छैन, कान्छी पर्सिपल्ट पनि आउने छैन। साँच्ची भनौँ भने त्यसपछि कान्छीसँग मेरो भेटघाट कहिले पनि हुने छैन। जीवनलाल भोलिपल्ट बिहानै निस्कनेछ र जीवनलालकी स्वास्नीले मलाई मुसुमुसु हाँस्दै भन्नेछ, बाबु हँ साँच्ची बिहे नगर्ने भनेको हो कि मन पर्ने र भनेजस्तो भए गर्ने? मलाई साह्रो रिस उठ्नेछ र बाहिर जान लाग्नेछु। उतै पनि हाँसी नै रहनेछ। अनि त त्यो दिनभरि र भोलिपल्ट मेरो बास हुनेछ त्यही ऐँसेलुको झाङमा, जहाँ मेरो जीवनको पहिलो प्रेम हावामा छरिएको छ, घाँसमा उम्रिएको छ र ढुङ्गामा कुदिएको छ। ती दुई दिनको व्यथालाई म आफ्नो वर्षौँको माया, प्रेम र सुखसँग मिसाएर त्यसैमा रन्थनिएर त्यसैमा अल्मलिएर बाँच्न सिक्ने कोसिसमा हुनेछ र थाहा पाउनेछु कसरी जीवनलालले म उप धागा धरेछ, कसरी कान्छीको बाबु कहाँ गएछ, मलाई माग्ने न्युले कसरी उसका बाबुले दिन मन गरेनछ। उसलाई शङ्का लागेछ जीवनलाल एक्कासी कोही नली माग्न आएकोमा। उसले थाहा छ जीवनलालले छोराको नाउँमा आफै त बिहे गर्ने सुर गरेका होइनन्। कसरी राति को को होलो मच्छीहरू छोरी बेपत्ता भए, कसरी उनीहरूले लखेटे। जीवनलालले कान्छीको मुख थुनेर उसलाई जुरुक्क काँधमा बोकेर कुदाएको, कान्छी चल्मलाएको, चुपलाग चुपलाग, तैँले चाहेको इच्छा पुर्याउला, तैँले भनेको कुरा गरौँला। जीवनलालले मेरी कान्छीलाई फकाएको। हुन त जीवनलालको भनाइअनुसार उसको अर्थ अर्कै थियो र उसले मेरै निम्ति त्यसो भनेको भनी अदालतमा बयान दिनेछ। कान्छो निसासिएको, मूर्छा परेको र जीवनलालले परालको कुन्युमा उसलाई घुसारेको, आहा सबै म प्रष्ट देखिरहेछु, किन नदेख्नु? र यो पनि कान्छी त्यहाँ मर्छे, मर्नै पर्छ। ए कोठा, आजका मेरा कुराहरू तिमी साँची राखे, एक दिन तिमीले यो सब कसैलाई आफ्नो मौन भाषामा बताउनु पर्नेछ।
उसको मनमा तिम्रो भाषा यहाँको निस्तब्धतामा घोलेर तिमीलाई ढाल्नु पर्नेछ, नत्र त्यसले कष्ट सहन सक्ने छैन। अनि यसपछि धेरै धेरै घटना भयो। मुद्दा चलान भयो, कैदी लगियो। म कति प्रष्ट त्यो भविष्य देखिरहेछु। मुद्दा छिन्ने दिनसम्म पनि त्यो जीवनलालले आफ्नो कुरा त्याग्ने छैन। उस सदा यही भन्नेछ, मैले मारु भनेर मारेको होइन, म त आफ्नो छोराका निमित्त धुलै लग्न लागेको थिएँ। तर को पत्याउने? मसँग उसले कहिले पनि त्यसको कुरा गरेको हुँदैन। मसँग मेरो इच्छा कहिले पनि त सोधेको हुँदैन। कस्तो चलाक। म र कान्छी ऐसेलीको झाङमा भेटेको कुरा उसलाई थाहा थियो। ऊ भन्नेछ र झाङमा सराकसुरुक गरेको कुराको सम्झना मलाई हुनेछ, त्यति मात्र। तर कसरी पत्याउन सकुला? ऊ रुनेछ र मलाई भन्नेछ, बाबु तँ एउटा त मेरो कुराको पत्यार गर। म जसको सर्वस्व उसले एक निमेषमा निमोठिदिएको छ बाबु भएर, अरूका निमित्त भएको भए झन् ऊ के गर्ने थियो होला? मेरी आमालाई सौता हाल्ने उसले कल्पना गरेको, त्यो पनि त्यो आइमाईसँग जोसँग मेरो के के सम्बन्ध भइसकेको। त्यस आइमाईलाई मेरो मुखबाट आमा भन्ने सम्बोधन गराउन खोज्ने त्यस जीवनलालको कुरामा मैले विश्वास गर्नु? मेरो मुटु घृणाले चाउरी पर्नेछ र भित्रै खुम्चिनेछ। त्यो खुम्चाइ मेरो ओठ र गालासम्म देखा पर्नेछ। मेरा ओठ खुकुरीको रूप लिनेछन् र तिनमा देखा पर्नेछ एउटा तिखो मुस्कान, र त्यो मुस्कानले जीवनलालको आशा चुर्नेछ। अनि ऊ रुन पनि सक्ने छैन, अनि ऊ बयान पनि दिन सक्ने छैन। मुद्दा म जित्नेछु, मैले जित्नै पर्छ र म घर फर्कनेछु। म आफ्नो त्यो घरमा आउनेछु जहाँ रातो माटो र गोबरमा मेरा हातका छाप तुलसीको मठमा सुतिरहेछन्। जीवनलालको हुक्का चुपचाप र चिसो हुनेछ, जहाँ मेरी आमा आफ्नो पोई र छोराको दोसाँधमा पर्न आएकी एउटी तरुनी कान्छीको प्रेम, लास र सम्झनाका बोझमा झन् थिचिएर खुम्चिँदै गइरहेकी हुनेछ। म घर फर्कन्छु र घरलाई सम्हाल्छु। म घर फर्कन्छु र घर जम्पर्छु। म बिर्सिदिनेछु मेरो एउटा बाबु थियो जो काठमाडौँको एउटा जेलमा सडिरहेको होला। सर्नुपर्ने बाबुलाई सम्झेर के गर्ने? म बिर्सिदिनेछु उसको अनुहार जो दारीमा लुकेको थियो, मैलमा डुबेको थियो, आँखामा आँसु थिएर थियो एक तलक। आँसुले आँखा तल्काइहाल्छ नि। म खालि सम्झनेछु कहिलेकाहीँ कसरी उसले मलाई फर्केर हेरेको थियो, आफ्नो सम्पूर्ण आशा, विश्वास र याचनालाई दुई आँखामा कोचेर। मानौ मेरो मन फर्किहाल्ला कि र भनिदिउँला कि मलाई थाहा भयो बा, तिमीले मेरै निम्ति यो सब झेल्यौ। अनि एक दिन आउनेछ चिठी। मर्नु अघि जीवनलालले मलाई भेट्न पाऊँ भनी बिन्ती चढाएको, मन्जुर भएको, मलाई सोधनी आएको, म भेट्न आउँछु कि भनी। म जान्न त्यो पापीको अनुहार हेरेर मलाई के पुण्य मिल्ला र। यो चिठी आएको कुरा म आमालाई त भन्दिनँ, उनलाई भनेरै के फाइदा। दिन बित्छ, बित्नै पर्छ। अनि एक दिन बिहान मेरी स्वास्नीलाई व्यथा लाग्छ। म भोलि बिहान मर्छु। मलाई एउटै कुराको इच्छा अब बाँकी रह्यो, म मेरै छोरा जीवनलालको कोखमा जन्मन पाऊँ र उसले बुझोस् बाबुको मन कस्तो हुँदो रहेछ। म भोलि बिहान मर्छु र भोलि बिहान जन्मन्छु।